नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँ उपत्यकाभित्र भएका फुटपाथ विस्तारको कार्यहरूलाई प्रस्तुत गरिरहेका छौँ। यति बेला काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले काठमाडौँ उपत्यकाभित्रका सडकहरूमा फुटपाथ विस्तारको कार्यलाई तीव्रता दिएसँगै यति बेला काठमाडौँका सबैजसो ठाउँहरूमा फुटपाथका कामहरू भइरहेका छन् भने धेरै ठाउँमा यति बेला फुटपाथ निर्माणका कार्य सम्पन्न पनि भइसकेका छन्। यति बेला काठमाडौँ उपत्यकामा पहिलेको तुलनामा एकदमै रङ्गीचङ्गी र सफा र फराकिलो फुटपाथको निर्माण भइसकेको छ। फराकिलो फुटपाथले गर्दा यति बेला बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि सहज भएको छ भने यति बेला काठमाडौँ उपत्यकाले पहिलेको तुलनामा छुट्टै मुहार पनि फेरिसकेको छ। यति बेला मेयर बालेन शाहले नेपालमै पहिलोचोटि फुटपाथ व्यवस्थापनको कार्यलाई तीव्रता दिएका छन् भने सबैजसो ठाउँहरूमा यति बेला रङ्गीचङ्गी इँटा ओछ्याएको छ भने फराकिलो फुटपाथको पनि निर्माण भइरहेको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहले गरेका यी कार्यहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला मेयर बालेन शाहले विशेष गरी काठमाडौँका सबैजसो सडकहरूमा फुटपाथ निर्माणको कार्यलाई तीव्रता दिइरहेका छन्। यति बेला काठमाडौँका सबैजसो सडकहरूमा कालोपत्रे गरिएसँगै यति बेला गल्ली गल्लीका बाटोहरू पनि कालोपत्रे गरेको छ भने साँघुरा तथा साना गल्लीमा समेत यति बेला ढुङ्गाहरू तथा इँटाहरू बिछ्याएर अझ सुन्दर बनाउने कार्य गरिएसँगै यति बेला काठमाडौँका फुटपाथ क्षेत्रहरूमा पनि उल्लेखनीय सुधारहरू भइरहेका छन्। पहिलेको तुलनामा यति बेला फुटपाथ क्षेत्रहरू एकदमै सफा, सुन्दर, चिटिक्क र फराकिला भएका छन् भने रङ्गीचङ्गी इँटाहरू बिछाएर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ।